याम्बु
अरे शिव शिव, हजुर हजुर हजुर, मेरो परमात्मा हजुर।
याम्बु,
अँ
जतिखेर नि तैँले मात्रै मलाई क्वेसन सोध्ने, आज मैले तँलाई सोध्छु क्वेसन।
अँ अँ, ल सोध्नु सोध्नु।
ल, तैँले मैले भनेको क्वेसनको उत्तर मिलेछ भने तँलाई 1000 रुपियाँ है।
ओके, 1000 मात्रै?
एउटा बाहुनका, बाहुन भने कि बाहुन भने आते पाते यसो पूजापाठ गर्ने बाहुनका 19वटा गाई थिए।
अँ,
19वटा,
19वटा गाई। अँ
19वटा गाई थिए। तर एउटा गाई मऱ्यो,
अँ
एउटा मऱ्यो, 20वटा भयो।
उम्, उम्।
ल भन त्यो कसरी 20वटा भयो त्यो बाहुनको गाई?
मलाई आउँछ।
कसरी आउँछ भन्नु, यसरी आउँदैन, दिनु पर्ने उत्तर।
साथीहरू है, एकचोटि तपाईँ नबोल्नु है। साथीहरू, मैले भने उहाँसँग बिहा गर्दा मेरो 11 वर्ष भइसकेको थियो, उहाँले जाइरहेको होइन, उहाँले जाइरहनु भएको 11 वर्ष भइसकेको थियो। यसरी प्रश्न उत्तर सोध्ने समय नै पाइएन है। उहाँ नि झोला बोक्नुभयो भने म नि घर गृहस्थी गर्न थालेँ, रिटायर्ड भएर आएपछि पनि फेरि झोलै बोक्न जानुभयो, गार्डमा काम गर्न जानुभयो। पेन्सनले कति नै पुग्छ र है, छोराछोरी बिमारी हुन्छन्, खुवाउन पऱ्यो, लाउन पऱ्यो है, आफू पालिन पऱ्यो। अहिले आनन्दले बसिया छ। उहाँको मनमा लागेको कुरो नि अहिले सोध्दै हुनुहुन्छ एउटा क्वेसन होइन, अस्तिको क्वेसन नै मिलेन उहाँले भनेको। अब अहिले उहाँले सोध्नुभयो, म चाहिँ भनौँ त मिल्यो कि मिलेन, हजुरहरूले त्यहाँ उत्तर फ्याट्ट भन्नु होला है। फेरि सोध्नु त बुढा।
एउटा बाहुनका 19वटा गाई थिए, एकजना मऱ्यो, ए एउटा गाई मऱ्यो, 20वटा।
यसरी भन्नु नि बुढा।
काली, एकजना बाहुनको
हजुर। मारे कान। अँ
19वटा गाई थियो, एउटा मऱ्यो, 20वटा भयो।
अँ भन्नु। अँ मऱ्यो। अँ,
कसरी भयो त 20वटा? त्यसको उत्तर दिए, सही उत्तर दिए।
एकजना बाहुनको 19वटा गाई थियो,
एउटा मऱ्यो,
एउटा मऱ्यो।
फेरि 20वटा भयो। कसरी भयो त एउटा गाई मरेपछि 20वटा?
एकजना बाहुनको 19वटा गाई थियो, एउटा मऱ्यो अनि 20वटा भयो।
एउटा मऱ्यो, 20वटा, 20वटा भयो।
कि बाहुनै त मरेन बुढा? बाहुनै कि मिलेन?
कसरी बाहुन मरेर 20वटा हुन्छ?
कसरी होइन, मिलेन।
बाहुन मरेपछि त बाहुनको गाई
ल भन्नु त, के हो भन्नु त?
कसरी भनिन्छ भन न पहिला, मिला न।
एकजना बाहुन, फेरि त्यो बाहुनै मरे त त्यहाँ त थपिन नपर्ने होइन, बाहुन मरे त अरूले पो लान्छ त है, अरूले लान्छ नि त गाई। कस्तो गाह्रो प्रश्न आयो। बाहुन मरेपछि त अरूले लाने हो कि बाहुन मरेर त्यहीँ थप्नु पर्यो गाई? यो नि मिलेन। भन्नु न बुढा के हो?
भन्न जान्ने मान्छे यसो प्रश्न सोध्ने मान्छेले आफूले जाने हुँदैन नि त।
मलाई त आएन बुढा, यो त बडो हार्ड क्वेसन सोध्नुभयो तपाईँले, नरम क्वेसन भएन नि यो त। एकजना बाहुनको 19वटा गाई थियो, एउटा मऱ्यो, कसरी 20, झन् कसरी 20वटा हुन्छ?
एउटा मऱ्यो, 20वटा भयो। गाई ब्यायो कि त फेरि
एकजना बाहुनको 19वटा गाई थियो, एउटा मऱ्यो 20वटा भयो, एउटा मऱ्यो 20वटा भयो। दुईवटा गाई ब्यायो होला बुढा, दुईवटा गाई ब्यायो त्यसो भए त।
दुइटा गाई ब्याएर झन् 20वटा हुन्छ, 21वटा हुन्छ नि फेरि।
कसरी हुन्छ? एउटा मऱ्यो 19वटा थियो, 20वटा भयो भनेपछि त्यो मऱ्यो नि दुईवटा बच्चा पाउनु पऱ्यो नि त त्यो अर्को गाई, दुईवटा गाईहरूले। मिलेन
मिलेन मिलेन।
मिलेन। ल साथीहरू कति दिनुहुन्छ पुरस्कार साथीहरूलाई भन्नु त्यहाँ।
साथीहरूले मिलाउँछ नि, के दिनु तँलाई दिए हो, साथीहरूले मिलाउला जस्तो लाग्छ।
ल मिलाउनु भने 500 राख्नु, 1000 नराख्नु। ल
500 पनि धेरै हुन्छ मलाई त,
कति दिनुहुन्छ त?
त्यत्रो त छैन मेरो कमाइ।
साथीहरू भन्नु न बुढा यति भनेर।
म 200सम्म दिन्छु,
ल 200 नि पुरस्कार त पुरस्कारै हो नि होइन, सुक्खा भए पनि पुरस्कार हो।
200।
जुनमा लाइक कमेन्ट आउँछ, यो हाँसो ठट्टा होइन, हजुरहरूलाई दिइन्छ होइन।
ल ल 19वटा थियो, 20वटा भयो, एउटा मऱ्यो, 20वटा।
लाइक कमेन्टै धेरै आएन, मैले यहाँभन्दा अगाडिको मैले हेरिरहेको छु, लाइक कमेन्टै धेरै आएन। एउटैमा लाइक बढी आउनु पऱ्यो क्या, त्यो कमेन्टमा लाइक बढी दिनु पऱ्यो क्या, त्यसपछि हजुरहरूले पाउनुहुन्छ पुरस्कार। पिर नगर्नु होला। रचना दाल छन्जेल ढुक्क हुनु।